जय मसीह। आज 16 फेब्रुअरी 2025 तदनुसार 4 फागुन 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आतिथ्य र अनुग्रह। आज हामी परमेश्वरको वचन याकुब 2:1-13 पाठ गर्नेछौँ। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरू कुनै भेदभाव नदेखाओ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एउटा गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरो पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मेरा प्रियहरू, सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजयी हुन्छ। आमेन। हिब्रू 13:2 लेखिका यहाँ जोड दिनुहुन्छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म बच्चा अवस्थामा थिएँ, हप्ताको अन्तमा प्रभुमा मेरा अभिभावकको घरमा हुने पारिवारिक यात्रा सधैँ रमाइलो नै हुने गर्थ्यो। हाम्रो परिवार भिडभाड भएको एउटा उपनगरमा बस्थ्यौँ। त्यसैले उनीहरूको सानो सहरमा जाने अवसरले स्वतन्त्र रूपमा अन्वेषण गर्न र सबैलाई खुला हृदयले अभिवादन गर्न मौका दिन्थ्यो। त्यो घर 100 वर्ष पुरानो थियो र कोठाहरू हाम्रो दुई कोठे युद्धपछिको बङ्गलासँग तुलना गर्दा धेरै ठुलो देखिन्थ्यो। भान्साघरमा ठुलो काठको टेबल थियो जसमा कोही पनि आएर सहजै बस्न सक्थे। छिमेकीहरू आफूलाई घरमा सहज भएको महसुस गर्थे। कहिलेकाहीँ घरको वरिपरि घुम्नुको सट्टा भित्र जाने गर्थे, किनभने ढोकाहरू कहिले बन्द हुँदैनथे र सधैँ कफी तयारी अवस्थामा रहन्थ्यो। त्यो घर आतिथ्य र परमेश्वरको अनुग्रहमा आधारित थियो। हाम्रो आफ्नै घर जस्तै हामीले आराधना गर्ने स्थलहरू पनि विभिन्न शैली र आकारमा हुन्छन्। ठुला क्याथेड्रलदेखि सानो एक कोठे च्यापलसम्म ती सबै त्यस्तो स्थानको रूपमा बनाइएका छन् जहाँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू जम्मा हुन्छन्, जहाँ हामीले विश्वासी जनहरूसँगको सङ्गतिको आनन्द लिन सक्छौँ, परमेश्वरको स्तुति प्रशंसा गर्न सक्छौँ र चुनौतीको समयमा बल र सान्त्वना प्राप्त गर्न सक्छौँ। येशूले हामीलाई भन्नुभयो कि हामी परमेश्वरको परिवारको सदस्यको रूपमा सबैलाई उदार प्रेम गर्ने आशा, क्षमा र अनुग्रहका साथ सेवा गर्नुपर्छ। जब हामी यसो गर्छौँ, हाम्रो आफ्नै विश्वास पुनः बलियो हुन्छ र हामी बाहिर गएर परमेश्वरको प्रेमलाई बाँड्न तयार हुन्छौँ। आमेन। आजको विचार, मैले मण्डलीमा अभ्यास गरेको विश्वासलाई व्यवहारमा उतार्ने उपायहरू खोज्नेछु। प्रार्थना। प्यारो प्रभु, जब हामी तपाईँको घरमा प्रवेश गर्छौँ, हरेक पटक हामी तपाईँको उपस्थितिले भरिन सकौँ। हामीलाई सबै आगन्तुकप्रति स्वीकार्यता, आतिथ्यता र शान्ति दिन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जुलिया क्लोडियस कुक, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय आतिथ्यताको अभ्यास गर्नको निम्ति।